नमस्ते सबैजनालाई, म चाहिँ सर्जन नेपाली। म चाहिँ हाल अबुधाबी ट्याक्सी ड्राइभरमा आएको। आजबाट अब सबै पास गरियो, पढाइ लेखाइ बन्द। आजबाट रोड पर्मिट निकालियो, आइटिसी ओरल लाइसेन्स पनि निकालियो। आजबाट अब यति धेरै छ, आजबाट यो बन्द, अब राख्ने दिन आयो। अब 2 वर्षको लागि पर्मिट निकालियो, 2 वर्षसम्मलाई बन्द। अब यस्तो गाह्रो छ ट्याक्सी ड्राइभरमा, कति धेरै पढ्नुपर्छ, कति हो कति 834वटा लोकेसन, त्यसपछि प्लस अरू के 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 सबै पढ्नुपर्छ। सबै पढेर भ्याएको आजबाट चाहिँ बन्द। अब आज सबै पास गरी सबै फाइनल भयो। कोही आउन चाहनुहुन्छ भने पनि ट्याक्सी ड्राइभर बन्न गाह्रै छ। पढ्दै नपढेको मान्छे त नआउनु होला, मेन पावरले यताउति भनेर पैसा खानलाई गर्न सक्छ, नआउनु होला। अलि पढेको र मिहिनेत गर्छु म जसरी पनि भन्ने मान्छे चाहिँ आउनु होला। यस्तो गाह्रो छ। यो चाहिँ 3 महिनाको कडा मिहिनेतले पास गरियो, दुःख पनि गरियो, पास नै भइयो। तर मलाई ठिकै लागिरहेछ। कति धेरै छ, दुःख नगर्ने मान्छे चाहिँ नआउनु होला भन्छु म। यसमा चाहिँ एकदम दुःख छ है। दुःख भन्नाले ओरल र आइटिसी पास गर्न चाहिँ दुःख छ। आफूले पढेर मिहिनेत गर्नुपर्छ। अरू त ठिकै छ। अब लाइसेन्स त चलाएको मान्छेले निकाल्न सकिहाल्छ, तर गाह्रो पनि गाह्रो छ। लाइसेन्स निकाल्न सजिलो त होइन। सबका सब पढेर आजबाट उहाँहरूलाई अब बिदाइ त होइन, राख्ने उहाँहरूलाई अब 2 वर्षपछि पर्मिट निकाल्नुपर्छ, फेरि 2 वर्षपछि पढ्नुपर्छ। अब यति भयो। हस्, thank you.